क ख लेख्न पनि आउँछ,
के पढ्छौ?
लेख्न पनि आउँछ। दिदीसँग जान्छु।
सुनुसित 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 ल चुप्पा गरिदेऊ त,
ल चुप्पा गरिदिनु, अङ्कललाई चुप्पा गरिदिनु त। ओहो, अङ्कलले पनि चुप्पा गर्ने ल।
नमस्ते गरिदेऊ त। यसो देखाउन पर्यो हजुरहरूले केही सहयोग गर्नुहुन्छ कि बच्चालाई भनेर देखाउन आएको हो।
भनेपछि देश विदेशमा रहनुभएको जति पनि हामीलाई नाम थाहा छ तपाईँलाई? थाहा छ? के हो तपाईँको नाम? लाला हो। मलाई सबैले सहयोग गरिदिनु भन्नुहोस् त एकचोटि, सहयोग गरिदिनुहोस् भन्नुभएको हो। नमस्कार, लुम्बिनी अनलाइन टिभी हेर्दै हुनुहुन्छ, म किसन अर्याल छु। लुम्बिनी अनलाइन टिभीमा आज कस्तो खालको भिडियो आइरहेछ भनेर हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। 7 वर्षको बच्चा मनोज विकज्यू हुनुहुन्छ।
विक हजुर।
उहाँको ग्रोथ लगभग 4 केजी जति हुनुहुन्छ भन्ने खालको, 4.5 केजी हुनुहुन्छ 7 वर्षको एजमा।
4.5।
उहाँको बाबा हुनुहुन्छ। पहिले बाबासँग कुरा गर्छौँ र हामी सानो बच्चासँग पनि कुराकानी गर्नेछौँ। बच्चा यतै खेल्दै हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, मेरो नाम उनबहादुर विक हो। मेरो घर चाहिँ बागलुङ बुर्तिवाङ ढोरपाटन हो।
बच्चा 7 वर्षको हुनुभयो। 7 वर्षको हुँदा उहाँ जन्मिँदाखेरि चाहिँ कस्तो खालको नेचरमा जन्मिनु भएको थियो? कति एज, के मतलब साइज कति थियो, वेट कति थियो जन्मिने बेलामा?
साइज त 1 केजी पनि पुरा थिएन, हेर्नुहोस् 1 केजी पनि ओजन थिएन। यस्तो अब गर्दा एकदमै सानो कुकुरको छाउरो जस्तो थियो। यस्तो बाँच्ला भन्ने अब हामीहरूले सोच पनि गरेको थिएनौँ।
तपाईँहरूलाई कतिखेर गएर थाहा भयो कि यो बाबुको अब हाइटहरू वेटहरू धेरै बढ्दैन भन्ने चाहिँ उसको कुन एजमा गएर थाहा भयो?
त्यस्तो यो अब हेर्नुहोस्, अब त्यही 2-3 वर्ष, अब 2 वर्ष जति नै अब गएर अब चेकहरू गराइयो है। चेकअपहरू यो बच्चालाई लगेर अब अस्पतालहरूमा पनि गराउँदाखेरि भेट केही यसको नुक्सो छ कि भनेर अब त्यसरी अस्पतालहरूमा लगेर चेक गराउँदाखेरि अब नर्मलै छ, यसको केही पनि हुँदैन, पछाडि अब बढ्न पनि सक्छ, अब यस्तै पनि उ गर्छ भनेर अब भेट केही नुक्सहरू देखाइन डाक्टरले।
ओके, अङ्कलसँग ह्यान्डसेक
ल यता आउँदै यहाँ बस्यो अङ्कलसित आऊ। थुकैन आएर पनि फेरि म आज धेरै उ गरियो सर।
एकदमै चकचक गर्ने हुनुहुँदो रहेछ। सानो सानो बाबुले अङ्कलसँग ह्यान्डसेक गरिदिनुहोस् रे। ल ह्यान्डसेक,
ह्यान्डसेक गरिदेऊ त बाबु, यो छोड्यो अहिले खेलाउँदा ऊ अहिले उहाँहरू जानुहुन्छ, अब उहाँ दिदीसित आज यहीँ बस्नु हो।
ह्यान्डसेक ल। अनि माया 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 गरिदिनु त अङ्कललाई।
ल उहाँ दिदीहरू
ल अङ्कलको काखमा आएर ल सानो बाबु एकचोटि नमस्कार भनिदिनुहोस् अनि जाने।
ल यता आउँदै चुप्पा गरिदेऊ त, पैसा दिनुहुन्छ। ल चुप्पा गरिदेऊ त, ल नमस्कार गर्दै, नमस्कार गर्दै
ल नमस्कार, नमस्कार भनिदिनु रे, नमस्कार भनिदिनु त। सानो बाबु हुनुहुन्छ, जम्मा 4 केजी 4.5 केजी हुनुहुन्छ भन्ने कुरा सुनेको
ल भन्नु त, ल यहाँ भनिदेऊ है, ल यहाँ बसेर भनिदेऊ त, अङ्कलको अहिले पैसा दिनुहुन्छ। ल नमस्ते गर्दै, ओ नमस्ते गरिदेऊ त, नमस्ते नमस्ते गरिदेऊ, ल सबैलाई नमस्ते भनिदेऊ त बाबु।
ए मैले पैसा दिन्छु ल, नमस्ते गर्नु त, अनि म पैसा दिन्छु। ल
ल ल ल ल ल चुप्पा गरिदेऊ, यसो गरेर ल ऊ अङ्कललाई चुप्पा गरिदेऊ, ऊ अङ्कललाई चुप्पा गरिदेऊ उहाँ।
नमस्ते भनिदिनु त, माया गरिदिनु त, ल सबैलाई गरिदिनु त। अङ्कललाई चुप्पा गरिदिनु।
ल उता भएको नमस्ते गरिदेऊ, यहाँ फेरि उहाँ ठुलिनु नमस्ते गर्दा, उहाँ नमस्ते गर्दा, उहाँ हेरेर ऊ उहाँ त्यो भिडियो कसरी आएको थियो यहाँ ऊ।
एकचोटि नमस्कार पनि गरिदिनु। यहाँ यहाँ हेरेर हेलो गरिदिनुहोस् न, यहाँ हेरेर हेलो। ठिकै छ, ठिकै छ, होइन उनी ठिकै छ, उनलाई खेल्न मन परिरहेछ, खेल्न खोज्छन् भने पनि ठिकै छ होइन।
हजुर ल नमस्ते गरिदेऊ, यो बात गरिदेऊ त नमस्ते।
एकचोटि नमस्ते गरिदिनुहोस् त, मैले पैसा दिएँ भने गर्ने हो?
खै हात समाइदिनु पर्छ त्यो
हो, एकचोटि ह्यान्डसेक गरिदिनुहोस् ल।
यसो
चाउचाउ खान जाने हुन्छ अङ्कलसँग? नमस्कार, हस् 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 हस्, खेल्न जानुहोस् ल।
नमस्ते गर्दै।
ल खेल्नुहोस्। एकदमै माया लाग्दो बच्चा हुनुहुन्छ, निकै नै टाठो पनि हुनुहुन्छ, बोली पनि टाठो छ। यतिखेर बोल्नु भएको छैन। यतिखेर चाहिँ सर काठमाडौँ के को सिलसिलामा आइपुग्नु भएको?
मैले हेर्नुहोस् यही बच्चालाई अब यसो देखाउन, अब हजुरहरू मिडियाहरूलाई यसो देखाउन पर्यो, हजुरहरूले केही सहयोग गर्नुहुन्छ कि बच्चालाई भनेर देखाउन आएको हो।
भनेपछि देश विदेशमा रहनुभएको जति पनि हामीलाई यतिखेर हेर्दै गर्नुभएको दर्शकहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई सहयोग गर्न चाहनुभयो, बच्चाको लागि केही सहयोग गर्न चाहनुभयो भने त्यो कुन माध्यमबाट गर्न सक्नुहुन्छ, कसरी गर्न सक्नुहुन्छ? मतलब तपाईँहरूको ब्याङ्क खाताहरू छ कि होइन?
ब्याङ्क
नर्मली तपाईँको नम्बर, मोबाइल नम्बर दिएर तपाईँलाई डाइरेक्ट कन्ट्याक्ट गरेर हुन्छ कि? तपाईँको नम्बर चाहिँ प्रोभाइड गरिदिनु न भिडियोमा।
हजुर हजुर
हाम्रो सरलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने 9840837983 9840837983मा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ। सानो बेबी हुनुहुन्छ, कतिवटा बच्चा हुनुहुन्छ तपाईँको?
दुईवटा हेर्नुहोस् हजुर, यो मुनिको छोरी छ, यो मुनि यही बाबु हो।
छोराछोरी? एउटा छोरी एउटा छोरा।
हजुर
अर्को बच्चा चाहिँ, बच्चाको ग्रोथ चाहिँ राम्रै भएको छ।
राम्रै छ, हेर्नुहोस् अझैसम्म एकदम राम्रो छ। ऊ योभन्दा ठुलो हाइटको पनि छ, ऊभन्दा योभन्दा धेरै जेठो छ।
अनि अब उमेर 7 वर्ष जति भइसकेको छ भन्नुभएको छ, स्कुलहरू पठाउनुको लागि के छ र सानो भएको कारणले स्कुलमा जानलाई समस्याहरू केही भएको छ कि के छ?
अब समस्या त यस्तै हेर्नुहोस्, अब यो चञ्चले छ, अब एकदम शरारती गर्छ स्कुल, अझै यसको राम्रोसँग अझै निष्पक्ष कुरा बुझिँदैन, त्यसको कारणले पनि अझै स्कुल हालेको छैन, राम्रो अझै बुझ्न सक्दैन। अब शरारती एकदमै शरारती गर्छ, स्कुल जान त एकदमै लराउँछ जान।
डर लाग्छ। तपाईँले यो के बोक्नु भएको? बेबी हो? बेबी बोक्नु भएको हो?
बाबु भन्ने नानी
बाबु हो?
हजुर
स्कुल जाने गर्नु भएको छ तपाईँ? स्कुल जाने गर्नु भएको छ?
बोल्देऊ त बाबु,
त्यस
नाम बताइदेऊ त, नाम तिम्रो के हो?
नाम थाहा छ तपाईँलाई? थाहा छ? के हो तपाईँको नाम? लाला हो? लाला हो?
नानी
ए मैले राखिदिन्छु माथि, मैले राखिदिन्छु नि त, हुन्छ? हुन्छ? यहाँ चाहिँ अब मिडियाहरू देखेर पनि होला, घरमा चाहिँ कतिको चकचक गर्नुहुन्छ उहाँ?
नै घरमा त अहिले पनि यहाँ अब अहिले अघि हामी यहाँ दुईजना, एकजना बहिनी र म बसिरहेको थियौँ, यहाँ धेरै खेल्ने, अब धेरै बोल्ने, अब दिदी अहिले यहाँ सबै देखेर अहिले बोल्न पनि सकेको छैन, त्यही भएर अब अहिले आफ्नै धुनमा छ हेर्नुहोस्। अब त्यही हो, अब हजुरहरूले अब त्यही हजुरहरूको सहयोगले अब केही न केही यसले आश पाउँछ, अब केही ऊ गर्छ कि म त अब एकदमै अनपढ मान्छे हो हेर्नुहोस् है, मेरो पढाइ लेखाइ पनि छैन। सबै अब साथीहरूले पनि भने अब यसो ठाउँमा देखाएपछि मिडिया साथीहरूले केही न केही बच्चालाई
ल चाउचाउ दिने, तपाईँ यहाँ आएर बस्नुहोस्।
राम्रो
हस् हस्,
यो बच्चाको लागि केही न केही भविष्य बन्छ कि भनेर अब यो मिडिया साथीहरूसँग सबै हेरी मिडियाहरूले जति पनि हेर्नुहुन्छ त्यही सहयोग गर्नुहुन्छ कि भनेर अब यहाँसम्म मैले बच्चालाई लिएर आएको।
माथि माथि ल्याउनु भएको होइन? तपाईँलाई चाउचाउ खान मनपर्छ? हो?
नानी
मनोज हो? ए ल, मलाई अङ्कललाई एकचोटि माया गरिदिनुहुन्छ?
ल चुप्पा गरिदेऊ त,
ल चुप्पा चुप्पा गरिदिनु, अङ्कललाई चुप्पा गरिदिनु त। ओहो, अङ्कलले पनि चुप्पा गर्ने ल।
नमस्ते गरिदेऊ त, ल नमस्ते गरिदेऊ त, उताकोमा गरिदेऊ।
न यता पनि। तपाईँ एकदम राम्रो हुनुहुन्छ। हो हो हो। तपाईँलाई
तेरो दिदीको नाम के हो बताइदेऊ त, दिदीको नाम दिदीको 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 तेरो नाम पो बताइस् त दिदीको।
दिदीको नाम के हो? हो? ओहो, स्कुल जान मनपर्छ ननजलाई?
न उसकै नाम जति बताइरहेको।
हो? स्कुल कोसँग जानुहुन्छ स्कुल?
हजुर भन।
कोसँग? दिदीसँग जान्छु।
सुनुसित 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 सुनु भनेको दिदी कोसित उहाँले बुझ्नु भएन, बताइदियो त।
ए सुनु, ए सुनुसँग, सुनुसित जाने हो।
सुन्नु अब दिदीको नाम
पढ्न मन लाग्छ? कति धेरै पढ्न मन लाग्छ?
के के पढ्छौ बताइदेऊ त बाबु,
के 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 पढ्ने गर्नुभएको छ? क ख लेख्न पनि आउँछ?
के के पढ्छौ?
लेख्न पनि आउँछ?
सुन्नु हान्छे, सुन्नु हान्छे, के केमा हान्छे, के के पढ्छौ रे तिमी, के के पढ्छौ,
सुनुले हान्छ। यो तपाईँले हातमा समाएको के हो? चाउचाउ हो?
के हो रे?
यो के हो? यो भनिदिनुहोस् त, यो के हो? चाउचाउ खान मिठो लाग्छ कि मिठाई? मिठाई खान मिठो लाग्छ? ए चाउचाउ चाहिँ मिठो लाग्छ हो?
यहाँ बोलिदेऊ न, यहाँ बोलिदेऊ त, यहाँ बोलिदेऊ।
मसँग हाम्रो घर जाने हो यो?
यस्तो होइन, चुप्पा गर्ने होइन, हेलो नमस्ते भनिदेऊ।
मसँग हाम्रो घर जाने हो? नमस्ते गर्नुभएको हो। मलाई सबैले सहयोग गरिदिनु भन्नुहोस् त एकचोटि, सहयोग गरिदिनुहोस् भन्नुभएको हो। Thank you, कति मिठोसँग भनेको है। ओके, हामी धेरै मिडिया छौँ, मैले धेरै टाइम पनि लिन चाहिनँ। तपाईँहरूले जति पनि हामीलाई यतिखेर हेर्नु भएको छ सम्पूर्णले सहयोग गर्नुहुनेछ। मैले नम्बर पनि प्रोभाइड गरिसकेको छु, उहाँलाई कन्ट्याक्ट गरेर। ब्याङ्क खाता नम्बरहरू छ कि के छ सर?
केही पनि छैन, अब यो बच्चाकै नाममा अब मैले खोलिदिने अब गरेको छ।
खोलिदिने विचार गर्नुभएको छ, यतिखेर चाहिँ खोल्नु भएको छैन। यदि ब्याङ्क खाता पनि
मेरो अझ दिँदैन म भन त, अब हजुरले भन्नुहोस् न।
ओके, ब्याङ्क खाता पनि आइसकेपछि चाहिँ हामीले यो भिडियोको डिस्क्रिप्सनमा पनि ब्याङ्क खाता नम्बर पनि राखिदिनेछौँ र यतिखेर जसले पनि हामीलाई हेर्नु भएको छ, सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ पक्कै पनि हाम्रो सरको मोबाइल नम्बर यहाँले भिडियोमा हेरिसक्नु भएको छ, डिस्क्रिप्सनमा पनि राखौँला, त्यो नम्बरमा कन्ट्याक्ट गरेर सहयोग गर्नुहोला। र सानो भाइलाई धेरै धेरै शुभकामना दिन चाहन्छु उहाँलाई। र अर्को एउटा कुरा, जस्तो उहाँको एज र के अरे वेटहरू हाइटहरूसँगको कुरालाई चाहिँ गिनिज बुकमा पनि लेखाउने चलन हुन्छ होइन, यो कुराहरूको लागि केही प्रोसेस गर्नुभएको छ कि छैन?
हजुर नै मैले त केही पनि गरेको छैन हेर्नुहोस्। अब त्यही अब हजुरहरूलाई केही मेरो मार्फतहरू अब हजुरहरूलाई चाहिँ अब देखाउन लिएको है, मैले त अब त्यस्तो मलाई सोच पनि छैन, मलाई थाहा पनि छैन, म त अब नै त अनपढ मान्छे है, त्यस्तो अलि पढाइ लेखाइ भएको भए त पहिला नै अब यस्तो गरे यस्तो हुन्छ भन्ने मलाई थाहा हुने थियो।
थाहा पनि छैन।
अब त्यही पनि अहिले साथीहरूले गर्दाखेरि यस्तो बाबुलाई लगेर देखाउने, यसो मिडियाहरूमा देखाए केही न केही सहयोग पाउँछ, केही न केही उसलाई थोडा सुविधा हुन्छ भनेर मैले अहिले यहाँसम्म ल्याएको हो।
तपाईँको घरको चाहिँ आर्थिक स्थिति कस्तो छ?
आर्थिक स्थिति एकदम कम, हेर्नुहोस् अब गरिबी हो, त्यही गरेर अब मेरो पढाइ लेखाइ पनि धेरै छैन। त्यही हजुरहरूलाई अब यहाँसम्म अब देखाउन मैले अहिले यहाँसम्म ल्याएको, केही न केही यो बच्चाले केही सहयोग पाउँछ कि, केही बच्चाको केही भविष्य बन्छ कि भनेर ल्याएको हेर्नुहोस्।
पक्कै पनि। अहिलेको एक्ज्याक्टली वेट चाहिँ कति छ?
अहिलेको अब 5 केजी पनि पुरा छैन हेर्नुहोस्। अहिले तौलाउँदाखेरि अस्ति पनि भयो, अस्ति भर्खरै तौलाएको, अहिले 5 केजी पनि पुरा छैन,
5 केजीभन्दा तलै हुनुहुन्छ।
5 केजीभन्दा तलै छ, अझै 5 केजी पुरा छैन।
ओहो, तपाईँको यो हातमा के भएको हो?
बताइदेऊ त बाबु।
के भएको हो? घाउ भएको हो? चकचक गर्नु भएर घाउ भएको हो? अब चकचक नगर्ने हस्। अनि यस्तै जति पनि क्यामेरा लिएर यसरी बाबुलाई सोध्न आउनुहुन्छ सबैलाई नमस्कार गर्ने है त।
हजुर
हस् हस् हस्। ल अब एकचोटि लास्ट, अब अङ्कललाई एकचोटि माया गरेर अनि छुट्टिने है त।
ल चुप्पा गरिदेऊ, ल चुप्पा गरिदेऊ,
ल अङ्कललाई अहिले पछि पनि जो जो अङ्कलहरू आउनुहुन्छ, ल पछि जो जो अङ्कल आन्टीहरू आउनुहुन्छ सबैलाई चुप्पा गर्ने, माया गर्ने अनि छुट्टिने है त। सबैले चाउचाउ दिनुहुन्छ अनि चक्लेट पनि दिनुहुन्छ है त।
ल सबैलाई नमस्ते गरिदे अब, ल बाई बाई गरिदे, चुप्पा गरिदे,
बाई बाई। सबैलाई एकचोटि अन्तिममा नमस्ते गरिदिनु त।
ल नमस्ते गरिदे अब सबैलाई।
Thank you so much. हामीलाई यतिखेरसम्म हेरेर साथ दिनुभयो। पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछौँ। आजको यो बसाइलाई यहीँ बिट मार्न चाहन्छौँ। सबैलाई पनि शुभकामना छ। बाबुलाई यसरी ल्याउनु भएको छ र यो समय मिलाइदिनु भएकोमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर नमस्ते, नमस्कार सबै। अब हेरी अब सबै मिडियाहरूलाई हेरिराख्नु भएकोहरूलाई सबैलाई नमस्कार छ। म यमबहादुरको तर्फबाट हजुरहरूले धेरै सहयोग गर्नुहुन्छ भन्ने मलाई धेरै आशा लागिरहेको छ। यो बच्चालाई अब अगाडि सबै मिडियाहरूले अब हेरिरहेछ, सबैले अब लाइभ गरिरहेछ। अब मैले हजुरहरूले अब जहाँ उ गर्नुभएको छ अब आशा गरिरहेको छु यो बच्चालाई सहयोग गर्नुहुन्छ भन्ने मैले धेरै आशा गरिरहेको छु। हस् त नमस्कार सबैलाई।